यहाँ बीजेपीको धुपौरेहरू बोल्दैछ नि, तिनीहरूलाई पनि यहाँबाट म भन्छु, हेर यो चाहिँ जातिको कुरा आउँछ, जाति मास्ने कुरा हो। तिमीहरू पनि रियलिस्टिकमा आऊ। अब यो पार्टी होइन, यो जातिको कुरा आउँछ, त्यसलाई पार्टीको कुरा आउँदैन तिमीहरू यति बेला। यति बेला तिमीहरू ढाक्चोपट्टि नलाग, हावा हावाको हेल्पलाइनको कुरा नगर तिमीहरू यहाँ आएर। तिमीहरूलाई हेल्पलाइन कुन चाहिँ गभर्मेन्टले खोल्नु लाग्यो त्यो नोटिफिकेसन निकाल। तिमीहरूले हेल्पलाइनले दिएको लिस्ट चाहिँ यिनीहरूको डिलिटबाट निक्लिन्छ। लु देखाएर देऊ त एउटा, तिमीहरूलाई पक्का मान्छौँ हामी पनि। र एउटा डिलिट भएको हेल्पलाइनबाट चाहिँ भोटको अगाडि उनीहरूलाई भोट आउने नाम मिलाउ त तिमीहरूलाई मान्छु। तिमीहरूलाई कसले दियो यो अथोरिटी? हाम्रो मान्छेलाई अझै उल्टा उल्टा बाटोमा कुदाउने। बीजेपीले 20 वर्ष हाम्रोबाट भोट लगेर गोर्खाल्याण्ड त दिएन ठिकै छ, ट्राइबल पनि दिएन ठिकै छ, तर हाम्रो जातिलाई मास्नु खोज्दैछ, हाम्रो जातिलाई शरणार्थी बनाउनु खोज्दैछ, हाम्रो जातिलाई सुकुम्बासी बनाउनु खोज्दैछ। अस्ति हामीलाई भन्थ्यो नि, हामीले त हाम्रो जातिलाई हाम्रो कागजपत्र जमिनको नाम दिनु खोजेको, बस्दै गरेको भूभागको नाम दिनु खोजेको थियौँ। अहिले त यिनीहरूले त हाम्रो जातिलाई त हाम्रो जुन भोटर कार्डबाट लिस्टबाट अब जसले पनि यो डिलिट भयो नि, लु बीजेपीले ग्यारेन्टी दियोस् त अब यिनीहरूको डिलिट भएकोले भोट हाल्नु पाउँछ भनेर लु लेखेर दियोस् त। र यस्तो साह्रो अन्याय र अत्याचार हुँदैछ हामीमाथि। हेर्नुहोस्, हामी यसलाई ठुलो रूपमा विरोध गर्छौँ पहाडले। अब।